आज चाहिँ हामी बाल्टिमोरबाट फ्लोरिडा जाँदैछौँ नेपाल भर्सेस श्रीलङ्काको म्याच हेर्नको लागि। म्याच चाहिँ भोलि छ, तर हामी चाहिँ फ्लोरिडा पनि घुमौँ भनेर आजै जान लाग्दैछौँ। सो मसँग छिन् मेरो साथी आशा, यतापट्टि हुनुहुन्छ मेरो हस्बेन्ड सुनिल, उता देख्नुभएको छ राहुल बाबु र प्रतीक्षा। सो हाम्रो चाहिँ पाँचजनाको टोली छ। एकजना दाईको चाहिँ अब भोलि अलिकति काम परेर पर्सि आउँदै हुनुहुन्छ। सो म्याच हेर्नको लागि हामीभन्दा अलिक पछाडि। हामी चाहिँ फ्लोरिडामा करिब 4-5 दिन बस्नेछौँ। सो हामी चाहिँ अहिले फ्रन्टियरबाट BWI airport हुँदै फ्लोरिडा 3 घन्टाको ट्रिप हो हाम्रो। सो फ्लाइटमा 3 घन्टा लाग्छ। सो 3 घन्टापछि म फ्लोरिडा कस्तो रहेछ म देखाउने नै छु। तबसम्मको लागि बाई बाई। हामी चाहिँ अहिले मायामी इन्टरनेसनल एयरपोर्टमा उत्रेर हिँड्दैछौँ रेन्टल कारको लागि। ऊ त्यहाँ पर नेपाली जर्सी लगाएको हाम्रो दाजुभाइहरू देखिहाल्नुभयो। नेपाली क्रिकेटको क्रेज त अस्ति टेक्सासमा नै देखिसक्नु भएको छ। सो हामी चाहिँ यो रेन्टल गाडी लिनलाई यसरी आएका छौँ। यहाँबाट हामी अब 3 to 4 hours drive गरेर हामी की वेस्ट जान्छौँ। सो अहिलेको लागि हामी चाहिँ यहाँ बफेट आएको छौँ आज बुफे खान। अब हेरौँ त के के रहेछ भन्दा यो चाहिँ स्यालेडको डिपार्टमेन्ट भयो। सो स्यालेडहरू राखेको छ यसरी, यो सबै स्यालेडहरू भयो। अब यता आउँछ मेक्सिकन फुड। यो चाहिँ मेक्सिकन फुड हो, टाको राइस, यो भिन्डीको झोल जस्तो छ, अचारहरू के के हो यो यस्तो छ। त्यसपछि आयो माछाहरू, यो चाहिँ बेक गरेको माछा, ग्रिल गरेको माछा, यो के हो थाहा छैन, यो श्रिम्प। यता चाहिँ बिफहरू छ। हे thank you. यो काउली, सागको झोल, ब्रोकली, काउली, के हो यो थाहा छैन। यो ग्रिल चिकन, यता पिज्जा, यता आयो के हो यो माछा जस्तो, चिकन जस्तो छ, बिन्स, प्याज र च्याउ, के हो पोटेटो रे, यसो बेक बिन्स, कर्न मफिन्स। ल यता फेरि आयो प्याजको पकौडा, यो सबै। यता आयो के हो यो म्यास पोटेटोज, त्यो चिकन पोट पाई, यता पोर्क फिलेट्सहरू, यता आयो के आयो बेबी सरी बिन्स। अब यता चाहिँ आयो डेजर्ट। डेजर्टमा छ केक, मफिन, आइसक्रिमहरू छ यता छ। यति नै रहेछ हाम्रो बफेटमा। अहिले चाहिँ हामी मायामी इन्टरनेसनल एयरपोर्टबाट की वेस्टतिर जाँदैछौँ गाडीमा। यता एकजना निदाइराख्नु भएको छ, एकजना उता राजा जस्तो बस्नु भएको छ। सो दुईजना यता हाम्रो राहुल बाबु I I गर्दै बसिराख्नु भएको छ। सो हामी यस्तो छौँ।
बिरामी
बिरामी नभए पनि हल्का रेस्ट, हल्का रेस्ट।
निदाउन खोजेको बिहानदेखि
निदाउनु सकेको छैन बिहानदेखि।
तिम्रो के छ?
अब म एकचोटि बाहिरको भ्यू देखाउन चाहन्छु। कोशी ब्यारेज जस्तै देखिरहेछ है। हेरौँ है त बाहिर कस्तो छ। बाहिर चाहिँ यस्तो छ, पुरै मुसलधारे पानी पर्न आँटे जस्तो, तर परिगएको चाहिँ छैन। सो यो चाहिँ ठ्याक्कै सेम कोशी ब्यारेज गएको जस्तो फिल भइरहेछ ठ्याक्क।
ढोका ढोकै ढोका छ।
यो कोशी ब्यारेजको ढोका जस्तै ठ्याक्क सेम है, पिलरहरूदेखि लिएर। अब यता सर ड्राइभ गर्दै हुनुहुन्छ राहुल बाबु। अर्को नेक्स्ट साइडमा नखाने चक्लेट अहिले, चक्लेट प्रेमी, चक्लेट बफेबाट उठाएर ल्याएको चक्लेट छ उसँग।
एउटा पोको, एउटा पोको पारेर ल्याएको छु। मिठो छ चक्लेट।
म त नखाने है।
राहुल बाबु चक्लेट खाने हो?
यस्तो छ, एकदमै राम्रो। सो तपाईँहरू पनि फ्लोरिडा आउँदै हुनुहुन्छ भने की वेस्ट आउन नभुल्नु होला।
मान्छे हिँड्नलाई त्यस्तो बनाएको छ, हेर्नु नि तपाईँले। ऊ मान्छे हिँड्छ एउटा चाहिँ। फिसिङ सिसिङ गर्ने, हँ? है? बनाएको चाहिँ हो है सर। मान्छे
भइगयो, दुधपाक तिमी नै खाऊ। भइगयो, खाऊ।
गाडीहरू हिँड्न थिएन होला, होइन?
अब गाडीको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। अब सिधै म होटल पुगेपछि मात्रै भ्लग कन्टिन्यू गर्छु है त। पुल चाहिँ भाँचेको रहेछ यहाँ। यो पुल हो कि के हो यो? ट्रेनको पटरी हो कि न बाटो हो कि पुलै होला सायद। यतापट्टि नयाँ पुल बनाएको रहेछ। सो उतापट्टिको पुल चाहिँ सायद भाँचेपछि यो बनाएको होला कि। अब यत्रो समुद्र, तर यो समुद्रको मलाई के मन पर्यो भन्दाखेरि कस्तो कलर नै दामी छ कि।
यहाँनिर माथिबाट।
ए हो र?
पानी मुनिबाट।
पानी मुनिबाट?
हो र?
पानीमा छुइन्छ कि मुनि, मतलब छुइन्छ कि स्वाइँ।
पानीमा
अँ छुइन्छ चाहिँ होला, जे पायो उही। लास्टै के, लास्टै के, त्यस्तो हेर्दा मात्रै देखेको हो नि।
हेर्नु न, हेर्नु न।
यहाँ हेर, यी यहाँ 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 यहाँ।
यहाँ पानी त्यही भएर यहाँ अलिकति गजाङ गजाङ छ।
अँ हेरेँ। ए अँ
फस्यो क्या गाडी धकल्न पर्ला फेरि। अस्ति नै डुङ्गा फसिएको थियो नि, यता रमाइलो गरेर डुङ्गा पखाएको थिएछ।
हजुरले हो नि त त्यस्तो त फेरि।
म रमाइदिएँ के।
हो, म चाहिँ ए राहुल ए राहुल भनिरहेको छु, तपाईँले चाहिँ हाई गरेको सम्झिनु हाई।
गाडी बिग्रेको थियो भनेर उयो हेर न, गाडी बिग्रेको छ, पुलिस कहाँबाट आइपुग्यो कि अब फेरि, होइन त? त्यो सिस्टम क्या, ट्याक्क आइपुगिहाल्यो।
अमेरिका हो नि त टक्क।
पुलिस आएर हेल्प गरिरहेको छ।
ओके, सुन्नु पऱ्यो कि
होइन, त्यहाँ
यस्तो दामी छ कि ल।
दुईतिर समुद्र होइन, बिचमा बाटो मात्र छ।
बिचमा बाटो मात्र छ, दुईपट्टि समुद्र, बिचमा बाटो।
के हो यसको यही नै चाहिँ हो क्या ब्युटी भनेको चाहिँ यति हो।
यही नै हो, हेर्ने नै यही हो कि।
हामी चाहिँ यो एटलान्टिक ओसन, यतापट्टि पनि एटलान्टिक ओसन, यतापट्टि पनि ओसन, बिचमा हाइवे।
त्यही हो। क्यारिबियन एटलान्टिक
सायद यो चाहिँ पुरानो हाइवे थियो होला, अनि भत्केर यो नयाँ बनाएको रहेछ। हेर्न रमाइलो छ। हामी चाहिँ मायामी इन्टरनेसनल एयरपोर्टबाट की वेस्ट जाँदैछौँ। यता नि ओसन, यता नि ओसन, रमाइलो छ।
एटलान्टिक
सो यो चाहिँ एटलान्टिक ओसन हो, एकदमै रमाइलो छ।
यता एटलान्टिक
यो पुरानो पुल कहिले बनेको होला रे?
स्ट्रक्चर, यतिको स्ट्रक्चर बनाउनु यार होइन, टेक्नोलोजी त अब।
1800 जतिमा।
पानीमा
लास्टै खतरा बनाएको छ
चर्का
अनि रमाउनलाई कम गाह्रो हुन्छ त्यो।
पानीमा यसरी पुरै यत्रो ठुलो ओसनमा बनाएको छ। पुरानो यस्तो छ।
रेन्टमा लिने, ट्याक्क गाडीको पछाडि झुन्ड्याउने अनि ट्याक्क लिएर हिँड्ने।
ए
अनि
राम्रो बनाएको रहेछ है। टक्क हाम्रो चाहिँ यता पुलको बाटो सकिएर अब हामी चाहिँ यो सायद अब हाइवे मात्रै छ कि ओसन पनि आउँछ कि भनेको यता पनि रहेछ। सो रमाइलो छ।
लुडो खेल्ने हो, लुडो
म त नखेल्ने,
पढाउँछु।
ल लुडो खेल्नु
के खेल्नु पर्यो अरे तिमीलाई?
खेलौँ न लुडो खेल्ने, खेलौँ न।
नखेल्ने म चाहिँ। अह म त हारिहाल्छु जहिले।
किन?
कस्तो रमाइलो खैरी खैरी हेरिया।
म त खेल्दिनँ, म त खेल्दिनँ, म त नखेल्ने।
म अब यतापट्टि खेल्छु।
हाम्रो बाटो चाहिँ सेम नेपालको जस्तै छ कि, सेम टु सेम। कोशी ब्यारेज र भान्टाबारीको बिचमा रहेको सिमसार क्षेत्र जस्तो। हेर्नमा रमाइलो छ। त्यही भएर मान्छेले की वेस्ट चाहिँ ड्राइभमा जानुपर्छ भन्नुको कारण यही होला। अब यता फेरि सुरु भइसक्यो, हाम्रो समुद्र आइसक्यो। ऊ त पानी परे जस्तो देखिरहेको रहेछ है।
अघि दाहिनेतिर छ पुल, अहिले देब्रेतिर छ।
ओके,
यसरी पानी परिरहेछ, पानी परेको हामीले देखिरहेछौँ।
अघि एउटा आइल्यान्ड थियो, अर्को आइल्यान्ड
सो यस्तो छ। ए उतापट्टि पनि पुल रहेछ त, भाँचेकै पुल हो जस्तो छ नि,
बाल्टिमोर जस्तो छ क्या त्यो
की ब्रिज जस्तै। तर त्यो पनि भाँचेको छ, बिचमा पुलै छैन, ऊ खाली छ नि त।
ए भाँचिएर
ए दुईतिरै नयाँ बनाएको रहेछ कि, खतरा हो।
हुन्छ नि, त्यही भयो कि खालि दिमागमा अब के गरौँ के गरौँ, स्टकतिर लाग्यो कि।
यो स्टक डुब्नुमा राहुलको ठुलो हात छ। म त नहालेर बसेको मान्छे हो नि त।
सुरुमा मैले हो कि तिमीले त धेरै बज्यो बरु।
ए आउँछ केटाहरू, ल ब्रो बढाएछ नि त। रेजीलाई देखाउँदो रहेछ कि राहुल आएर ब्रो 400 आएको छ।
लास्टमा सब केटाहरू डुब्यो नि त।
ओके,
जितुले भाउ काट्यो कि अझ फेरि जितु आउने।
ओइ उतापट्टि हेर न कस्तो दामी देखेको।
मैले सुरुमा रेगुलर भने
के ज्यास सबै जाडी छ के छ र?
जिनियस ब्याङ्कमा अनि ठ्याक्कै 100 रुपियाँ आइदियो कि मलाई त, 100 हालेको होइन, टक्कै बढ्यो।
उता।
ल ओहो, देखि झिँगेले सुने सुन्दा भन्छ, मैले सुनेको सुने यार, हो त्यसो रहेछ।
स्टकको कुरा चलिरहेछ।
राजनले त्यो पिकनिक गएको बिरो
हेर त त्यो राजनले नबेचेको के 6000 आएको थियो होइन त,
त्यही त थोडा गरेन।
6000 आउँदै नबेचेको यार। पछि जम्मै गयो क्या ब्रो, पछि गयो नि त।
के अब उहाँ की वेस्टमा यति भाले हुन्छन् नि, की वेस्टमा भाले नै भाले।
ओहो यहाँ नजिक छ। ए कुखुरो भाले
रोड रोडमा हिँड्छ क्या होइन?
अँ हो त।
अघि
छोप्नु नमिल्ने।
हेर न लोकल कुखुरा क्या दामी लोकल कुखुरा यार।
जाउ त छोपेर अझै उता आशा
त्यो भने कुखुरा टाइपको क्या ब्रो, त्यो ठुलो हुँदैन नि,
होटल रुममा गएर ती पकाइहाल्नुपर्छ।
बटाएर आज भाउजूको झोल टाइपको।
होइन, मासु गएर आज काटेर भोलि चामल बोकेर आउनु पर्ने भोलि
आज भाउजूको झोल टाइपको
अँ, अधिकारी दाइलाई चामल लिएर आउनु भन्नुपर्छ कि प्याज स्याज मिट
आउनेलाई।
हामी कुकरमा सिटी लाएर बसौँला।
मसला सबै।
एउटा कुकर हालिराख्नु न हो क्या।
मासु भात प्रेमीहरूको कुरा। फाइनली हामी क्युवेस्ट डाउन टाउन आइसकेका छौँ।
अब यहाँ
After 4 hours of
छेउछेउमा चाहिँ यो के ट्री अरे राहुल बाबु?
पाम
पाम टी ट्री
होइन रहेछ, यो त कोकोनट रहेछ, ठुलो रहेछ
होइन रहेछ, कोकोनट रहेछ, कोकोनट रहेछ यो कोकोनट। सो यतापट्टि यस्तो छ। हामी फाइनली आइसक्यौँ, एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ।
coconut पनि फलिन्छ।
नारियल।
अहिले हामी नारियल पानी खानुपर्छ, ठिक छैन?
फाइनली आइयो केटा हो, फाइनली आइयो।
कस्तो अनुभव हुँदैछ सुनिल सरलाई 4 घन्टा ड्राइभ गरेर आउँदा?
हामीलाई त के र, अब पहिला पनि आइराख्यो हो,
ए, पहिला पनि आइराख्नु भएको?
It's all good. हाम्रो पानी परेर
पानी परेर
पानी पर्दैन हो, हामी त यसो बिहानको खाजा खान आउँछौँ
कहिलेकाहीँ मिल्यो भने
प्लेनमा होइन, प्लेनमा आयो, टक्क गयो प्लेनमै।
प्लेनमा टक्क 3 घन्टा जति अनि
यसो।
यसो छ, एकदम रमाइलो छ यहाँ। 4 घन्टा गाडीमा बस्दा कस्तो अनुभव भयो
डङ्की डुल्नु रहेछ त्यहाँ, अब जानु पऱ्यो त्यहाँ
अनुभव अघि भनिसक्यो मैले।
याद गराउनु।
आशा?
प्लेनमा कुरा
कस्तो लाग्दैछ त 4 घन्टा?
एकदम झ्याउ लागिरहेछ।
लुडोमा जित्यो भने त
लुडोमा जितेँ मैले।
ठिक छ।
अहिले लुडोमा जित्नु भएको छ, अहिले एउटा केही नै हामीले तपाईँलाई पुरस्कार दिन सकिन्छ।
सही
एउटा यही
हुन्छ हजुरहरूले
पाम ट्रीको पातको माला लगाइदिनुपर्छ यिनलाई।
ऊ एउटा कोकोनट पाकिरहेको छ माथि हेर्नु,
अँ, पहेँलो भएर,
झार्नु त्यसलाई कि
त्यो त लास्टै मिठो होला भनेर पऱ्यो, लास्टै मिठो हुन्छ होला भन्ने क्या।
त्यो पहेँलो भएर पाकिरहेछ कि नरिवल।
कोकोनट के मिठो हो नि है, त्यही त हो नि,
त्यही त।
आँप भए पो मिठो हुन्थ्यो।
ल यस्तो छ, क्र्याब रहेछ।
कोकोनटको झोल, झोल त कहीँ खेल्न
ल कसको खाने? 6वटा क्र्याब खाने भए जाम है, 6वटा क्र्याब खाने भए जाम, पुगिसक्यो।
पुगिसक्यो मलाई छवटा।
ठिक छ।
कर्याब भन्छ त्यसले, कर्याब कर्याब
अब हामी पनि यहाँ बाहिर बाहिर बेच्न लागिरहेछ।
तिमीलाई दुईटा नि
लिफ्ट।
गिफ्ट।
फाइनली हाम्रो होटल आइपुग्यौँ। यो चाहिँ सिल्भर पाम होटल हो। यहाँ मान्छे पुलमा बसिरहेको रहेछन्। ल गाडी लगेज निकाल्ने कार्यक्रम हुँदैछ। फाइनली आइयो होइन त?
ओके,
ल के छ हाम्रो ड्राइभरज्यूको खबर? ठिक छ? ल
सब जाने के जाउँ, अगाडि पनि जाउँ।
छेपारो रहेछ यहाँ। ल छेपारो है, छेपारो छेपारो। 4 घन्टा गाडीमा बस्दा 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 कोशी ब्यारेज जस्तो बाटोमा हिँड्दा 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 गरेर आइपुग्यो। पानीमा पनि एकैछिन हिँड्दा चाहिँ रमाइलो हुँदो रहेछ, तर बस्दा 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 दिक्क वाक्क प्याक्क भयो। उता उहाँ दिक्क वाक्क प्याक्क मानेर उसले उहाँ।
कता
ल ठिक छ, खैर केही छैन त्यही पनि। अब हामी चेक इन हुन जाँदैछौँ होटलमा। ब्याग त ल्याएन नि त मैले, त उहीँ छोडिदिएँ मैले। राहुल बाबु I I गर्दै बसिराख्नु भएको छ। सो हामी यस्तो छौँ,
यहाँ उता पछाडि भ्लगमा हेर्नु पर्छ कि
बिरामी होइन है,
लगाइरह
बिरामी नभए पनि हल्का रेस्ट, हल्का रेस्ट।
निदाउन खोजेको बिहानदेखि निदाउन सकेको छैन।
निदाउनु सकेको छैन बिहानदेखि।
के छ पानी
तिम्रो के छ?
प्लेनमा हल्का निदायो नि त,
आयो क्या तिम्रो।
हामी त निदाएनौँ नि त।
त्यही त प्लेनमा निदाउनु भएको भए
अब म एकचोटि बाहिरको भ्यू देखाउन चाहन्छु। कोशी ब्यारेज जस्तै देखिरहेछ है, हेरौँ है त बाहिर कस्तो छ। हामी चाहिँ रेडी भएर क्युएस जाँदैछौँ। हाम्रो टोली यता छ।
हेलो, हाम्रो इभिनिङ वाक युएसमा
ल हाम्रो इभिनिङ वकको लागि कस्तो लाग्दैछ?
साउदर्न West एकदम
I'm feeling great.
सेकेन्ड राउन्ड आउँदा कस्तो लाग्दैछ दुईजनालाई?
फिलिङ एकदम एब्सोल्युटली गुड होइन।
ल राम्रो राम्रो भएर हिँडेको छौँ लगलान।
अब फ्यामिलीसँग आउनु पाउँदाखेरि
हामी चाहिँ अहिले क्युएसको लगभग रेसिडेन्टल एरियातिर छौँ।
यो त घर हो, मान्छेको घर हो र यो त घर हो घर।
घरहरू एकदमै सानो सानो टिपिक टिपिक परेको छन्, तर अलि पुरानो सिटी हो जस्तो छ, त्यही भएर अलि पुरानो पुरानो घरहरू छन्। अब होटलहरू त जुन ठाउँमा पनि एउटै नै हो, तर पनि घरहरू अलिक पुरानो पुरानो हो कि हो कि जस्तो खालको रहेछ।
अब यतातिर यहाँनिर पाइयो भने छ, यहाँनिर पाइयो भने मजाले मिल्यो अरे ब्रो। पुग्यो भने पाइन्न के छ कि
सो यहाँ नजिक के रहेछ, यहाँ यस्तो हेर्ने ठाउँ रहेछ केही।
रिजर्भ रहेछ नि त्यहाँ, रिजर्भ लेखेको हुँदो रहेछ।
पेटु पार्क छ नि यहाँनिर त्यहाँनिर होइन, यहाँ छ त बरु भेन्डर पार्किङ रहेछ, भेन्डर।
ल ठिक छ।
यहाँ एउटा
हामी चाहिँ अहिले क्युवेस्टको स्ट्रिटमा हिँडिरहेको छौँ। यहाँ चाहिँ एउटा बिच साइड रिजोर्ट जस्तो रहेछ त भन्दा पनि के हो थाहा छैन, फोटो खिच्ने ठाउँ जस्तो रहेछ। सो हामी त्यहाँ जाँदैछौँ, तर त्यहाँ यस्तो अचम्म छ कि केही पनि छैन, तर फोटो खिच्नको लागि लाइन छ। सो कस्तो ठाउँ रहेछ त, फोटो खिच्न पनि लाइन बस्नुपर्ने, म देखाउँछु है त। हामी चाहिँ हिँडिरहेका छौँ। हाम्रो साथीहरू यता हुनुहुन्छ, टक्क एनसी बनेर हिँड्नु भएको छ हाम्रो साथीहरू। सो यस्तो छ, एकदमै दामी वेदर छ अहिले, साँझको समय एकदमै शीतलै छ। तल समुद्र, माथि निलो आकाश। सायद फ्लोरिडाको के भन्छन् सुन्दरता नै यही होला, एकदमै राम्रो रहेछ। सो हेरौँ है त अब कस्तो छ। ए फोटो खिच्ने लाइन त सकिसकेछ नि त। यस्तो छ समुद्र नजिकै हामी पुगिसक्यौँ। अब समुद्री किनारमा छौँ अहिले हामी। यस्तो छ। वाउ, यो हो नि त रमाइलो भनेको। मान्छेहरू फोटो खिच्न लाइनमा अर्को साइडमा चाहिँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ यस्तो छ हाम्रो की वेस्ट बिच। पानी हेर्नु है कस्तो अचम्मको छ कि, यसमा कलर कति धेरै छ है। त्यही त हेर न कस्तो कस्तो कलर छ कि पुरै। वाउ साथी हो, फोटो चाहिँ खिच तर फोन चाहिँ नझार है। वाउ दामी छ यार। यही हो की वेस्ट, की वेस्टको ब्युटी है यो चाहिँ, की वेस्टको ब्युटी यही हो। ल फोटो भिडियो सेसन चल्दैछ। वाउ मन पर्यो। अहिले चाहिँ हामी अघिको मेन स्पोटमा आइपुगेका छौँ। यो चाहिँ अब फोटो खिच्नको लागि लाइन हो। हामी पनि बसेको छौँ अब फोटो खिच्ने लाइनमा। त्यो चाहिँ के हो भन्दा 90 माइल्स टु क्युबा लेखेको छ। यो भनेको चाहिँ यो समुद्रबाट 90 माइल्सदेखि उता चाहिँ समुद्रकै बिचबाट क्युबा स्टार्ट हुन्छ भन्न खोजेको हो रहेछ होइन। त्यही भएर हाम्रो टोलीहरू चाहिँ यता यहाँ लाइनमा एकदमै फोटो खिच्ने क्रममा लाइनमा छौँ। हाम्रो पालो आउला अनि खिचौँला भनेर। सो let's see photo खिचाइ कस्तो हुन्छ। फोटो खिच्ने कार्यक्रम पनि सकिसक्यो। पानी देख्न सक्नुहुन्छ। यो भएको ठाउँदेखि यतापट्टि चाहिँ क्युबा पर्दो रहेछ कि। सो क्युबा चाहिँ 90 माइल्स उता समुद्र बिचबाटै समुद्र नै डिभाइड भएको छ कि यहाँबाट टक्क यो चाहिँ यस्तो रहेछ। हाम्रो साथीहरू उता थकाइ मार्दै हुनुहुन्छ, एकजना हेरिराख्नु भएको छ, के माग्दै हुनुहुन्छ। यहाँ आउँदाखेरि चाहिँ हावाले कपाल उडाएर राक्षस जस्तै देखाइदिरहेको थियो, त्यही पनि ठिकै छ, कपाल यसरी बानिएको छ अहिले। ओके, अब हामी अर्को ठाउँ कहाँ जान्छौँ म अपडेट गराउने नै छु त।